Hello everyone, good morning from Koteshwar Kathmandu. अहिले हामी कोटेश्वर काठमाडौँमा छौँ। यो कोटेश्वर चोक हो। यो काठमाडौँको चारैतिर जाने, जस्तै ललितपुरको साटोपर जाने, भक्तपुर जाने, काठमाडौँको तिनकुनेदेखि बानेश्वर जाने बाटो चोक हो यो। हामी यो चोकबाट अलिकति माथि गएपछि यहाँ श्री कोटेश्वर महादेव स्थान जाने गेट आउँछ। त्यहाँबाट हामी प्रस्थान गर्नेछौँ र सम्पूर्ण जानकारी सहित र इतिहास सम्बन्धी सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। साथ रहनुहोला। आज 2083 सालको साउनको दोस्रो सोमबार आज हामी शिवालयमा जाँदैछौँ। यहाँ अलिकति अगाडि गएपछि यहाँ शिवालय जाने बाटो छ। यहाँ गेट छ। गेटमा श्री कोटेश्वर महादेव स्थान प्रवेशद्वार भनेर लेखिएको छ यो माथि। अनि यहाँबाट यो एउटा फलाइचा छ, यो फल्चा भन्छ यसलाई चाहिँ, यो पार्टी भन्छौँ, फल्चा। यहाँ मान्छे बस्ने चाहिँ कस्तो राम्रो काठको, काठै काठको बनाएको रहेछ, धेरै राम्रो छ। यसरी यहाँबाट यसरी जान्छौँ। अब साथमा रहनुहोला। यता सिधै उता गयो भने हामी तिनकुनेतिर पुगिन्छ भने अब यताबाट यता तल एयरपोर्ट हो सिधा उता, यता राइट साइड यता मुनिबाट चाहिँ हामी सातडोर बाटो र भक्तपुर जाने बाटो हो। यहाँबाट सिधा यहाँ श्री कोटेश्वर महादेव स्थान प्रवेशद्वार भनेर लेखिएको छ। राम्रो स्पष्ट अलिकति राम्रो देखिएको छैन, तर यहाँबाट छिर्ने हो। साथमा रहनुहोला। हामी यहाँहरूलाई श्री कोटेश्वर महादेव स्थानमा लैजानेछौँ। यस कोटेश्वर महादेवको पनि स्कन्द पुराणमा विस्तृत रूपमा जानकारी गराइएको पाइन्छ। नेपालभरि रहेका 64 सिद्ध ज्योतिर्लिङ्ग मध्ये 55औं स्थानमा पर्दछ उहाँ र यहाँ लिएर जानेछौँ र यहाँ केही जानकारी पनि गराउँछु। कोटेश्वर महादेव मन्दिर कोटेश्वर महादेव स्थान भन्ने भनिन्छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वरमा अवस्थित नेपालको प्राचीन तथा प्रसिद्ध शिवालयमध्ये एक हो। यस मन्दिरलाई स्थानीय रूपमा कोटीनाथ पनि भन्ने गरिन्छ। यहाँ रहेका शिवलिङ्ग स्वयम्भू अर्थात् आफै प्रकट भएको मानिन्छ। त्यसैले यसको धार्मिक महत्त्व विशेष रहेको छ। अब लागौँ इतिहासतिर। कोटेश्वर महादेव मन्दिरको स्थापना कहिले भयो भन्ने कुरा यहाँ स्पष्ट रूपमा लिखित अभिलेखहरू छैनन्। मन्दिर परिसरमा पुराना अभिलेखहरू भए तापनि तिनको विस्तृत ऐतिहासिक अध्ययन समिति सीमित रहेको छ। स्थानीय परम्परा र धार्मिक श्रुति अनुसार यस स्थानमा प्राचीन कालदेखि नै पूजा हुँदै आइरहेको मानिन्छ, जबकि अहिले देखिने मन्दिर संरचना भने विभिन्न समयकालमा पुनर्निर्माण र जीर्णोद्धार गरिएको हो। यस मन्दिरको बारेमा पनि प्रमुख जनश्रुतिहरू यस प्रकार रहेको छ। सतीदेवीसँग सम्बन्धित कथामा भगवान शिवले सतीदेवीको शरीर बोकेर हिँड्दा सतीको एक अङ्क यही क्षेत्रमा खसेको विश्वास गरिन्छ। त्यसपछि यस स्थान शिव शक्तिको रूपमा पवित्र तीर्थस्थलको रूपमा प्रसिद्ध भयो। शङ्खमूलको कथासँग पनि यो सम्बन्धित छ। मन्दिर नजिकको शङ्खमूल क्षेत्रमा शिवले पाइला टेक्दा त्यहाँबाट जलधारा उत्पन्न भएको भन्ने जनविश्वास गरिन्छ। त्रेतायुगको कथा पनि जोडिन्छ। स्थानीय जनश्रुति अनुसार रावणका भाइ भीमसेनले शङ्खमूलबाट जल ल्याई कोटेश्वर महादेवलाई चढाउने गर्दथ्यो। मन्दिर परिसरमा मुख्य शिव बाहेक विभिन्न देवी देवताहरूको मूर्ति रहेका छन्। छिन्नमस्त भगवती, सप्तऋषि मन्दिर, विष्णु मन्दिर, खिलेश्वर महादेव र अन्य देवी देवताहरू रहेका छन्। यहाँ प्रमुख पर्वहरूमा महाशिवरात्रिमा ठुलो मेला लाग्छ। तीज, बालाचौदशी र साउन महिनाभरि, साउन महिनाको सोमबारभरि यहाँ हजारौँ हजार भक्तजन दर्शनार्थीहरू आउने गर्नुहुन्छ। कोटेश्वर क्षेत्रको नाम नै कोटेश्वर महादेवबाट भएको मानिन्छ। मल्लकालमा यो क्षेत्र कान्तिपुर, पाटन र भक्तपुर तीन जिल्लाको सीमा जोडिएको महत्त्वपूर्ण स्थान थियो, जसले यस मन्दिरको ऐतिहासिकलाई अझ बढी महत्त्व दिएको पाइन्छ। सतीदेवीको दाँत खसेको स्थान मानिन्छ यो ठाउँलाई। स्थानीय जनविश्वास अनुसार दक्ष प्रजापतिले शिवले सतीको शरीर बोकेर हिँड्दा माथिल्लो दाँत कोटी दन्त यस स्थानमा खस्यो। त्यही स्थानबाट शिव शक्तिको संयुक्त दिव्य शक्ति प्रकट भई कोटेश्वर महादेवको उत्पत्ति भयो भन्ने जनश्रुति पाइन्छ। 64 शिवलिङ्गमध्ये एक कोटेश्वर महादेवलाई नेपालका 64 पवित्र शिवलिङ्गमध्ये एक मानिन्छ। यहाँ दर्शन गरेमा अन्य धेरै शिव तीर्थहरूको पुण्य प्राप्त हुने जनविश्वास गरिन्छ। काश्यप ऋषिसँग जोडिएको परम्परा। काश्यप ऋषिले सृष्टिको कल्याणका लागि यहाँ स्नान र शिव पूजन गरेको विश्वास गरिन्छ। पितृमोक्षको तीर्थ। श्राद्ध र तर्पण गरे 21 पुस्तासम्मका कुल पितृहरूलाई पुण्य हुने जनविश्वास रहेको पाइन्छ। नेवार समुदायको जनश्रुति पनि रहेको छ। स्थानीय नेवार परम्परामा कोटेश्वरलाई काठमाडौँ उपत्यकाको दक्षिण पूर्वी दिशाको रक्षक शिवको रूपमा पूजा गरिन्छ। विशेष गरी विशेष पर्वहरूमा यहाँ सामूहिक पूजा तथा दीक्षादान, दीपदान गर्ने गरिन्छ। तामाङ समुदायसँग पनि वरपरका समुदाय तामाङ समुदायमा वन पहाड र पानीका संरक्षक देवताको रूपमा कोटेश्वर महादेवलाई सम्मान गरिन्छ। पशुपालन र खेती सुरु गर्न अघि शिवको स्मरण गर्ने परम्परा रहिआएको पाइन्छ। नाग देवताको कथासँग पनि यहाँ जोडिएको छ। नारद मन्दिर मुनि नागहरूको बास रहेको र उनीहरूले शिवलिङ्गको रक्षा गरिरहेको जनविश्वासका कारण नागपञ्चमीको दिन विशेष पूजा तथा मेला लाग्ने गर्दछ। त्यस्तै गरी पिपलको रक्षक आत्मा भन्ने भनिन्छ। मन्दिर परिसरको पुरानो पिपल वृक्षमा शिवगणहरूको बास रहेको विश्वासले राति अनावश्यक रूपमा हाँगा काट्न वा अपवित्र व्यवहार गर्न नहुने भनाइरहेको छ। रातिको घण्टा नाच। ज्येष्ठ नागरिकहरूको बीच राति कसैले नबजाएको घण्टा आफै बज्ने शुभ सङ्केत हुने कुरा मौलिक जनश्रुति रहेको छ। यसको ऐतिहासिक प्रमाण भने छैन। मनोकामना पूर्ण हुने शिव। श्रावण महिनाको सोमबार लगायत पूजा लगायत अन्य पवित्र तिथिहरूमा पूजा गरी जल चढाएमा सन्तान, स्वास्थ्य र वैवाहिक जीवनको मनोकामना पूर्ण हुने जनविश्वासले हजारौँ हजार भक्तजनहरू यहाँ आउने गर्दछन्। त्यस्तै गरी शिव शक्ति मिलन स्थल। स्थानीय धार्मिक विश्वासले यो स्थान केवल शिवको मात्र होइन, शिव शक्तिको संयुक्त ऊर्जा केन्द्र मानिन्छ। यसैले यहाँ महादेवसँग सँगै रहेको शक्तिको पनि आराधना गरिन्छ। गुप्त सुरुङको कथा। केही स्थानीय वृद्धहरूका अनुसार प्राचीन समयमा कोटेश्वरबाट अन्य धार्मिक तीर्थस्थल जाने गुप्त सुरुङ थियो भन्ने कथा सुनाउँछन्। यसको पुरातात्विक प्रमाण भने फेला पारिएको छैन। यीमध्ये अहिले 10वटा कथाहरू विभिन्न धार्मिक परम्परा र शिलालेखहरूले उल्लेख गरिएको र कोटेश्वरसँग सम्बन्धित रहेको छ भन्ने विश्वास गरिन्छ। श्री स्वस्थानी व्रत कथासँग सम्बन्धित विषयहरू यस प्रकार रहेका छन्। पशुपतिनाथ, गुहेश्वरी, साली नदी, हिमालय, शिव पार्वती व्रत, तपस्या, धर्म। कोटेश्वर महादेवको नामलाई केन्द्रमा राखेर छुट्टै अध्याय पनि उपलब्ध छैन, तर स्थानीय धार्मिक परम्परा यस्तो जनविश्वास रहेको छ। साली नदी, पशुपति, गुहेश्वरी र कोटेश्वर गरी यी शिव शक्ति तीर्थहरूको संयुक्त दर्शन विशेष पुण्यदायक मानिन्छ। यो स्थानीय धार्मिक परम्परा हो। श्री स्वस्थानीको प्रत्यक्ष श्लोकमा पनि होइन। सतीदेवीको दन्त अथवा दाँत स्थानमा पतन भएको अथवा यस स्थानमा रहेको जनविश्वास गरिन्छ। स्थानीय जनश्रुति अनुसार सतीदेवीको माथिल्लो दाँत यस क्षेत्रमा खसेको थियो। यसैले कोटिदन्तेश्वर, कोटेश्वर नामाकरण विकसित भएको जनविश्वास गर्न पाइन्छ। यो प्रसिद्ध स्थानीय किंवदन्ती हो। हाल उपलब्ध स्कन्द पुराणमा वा श्री स्वस्थानी व्रत कथामा मान्य संस्करणहरू पुष्टि गर्ने श्लोक भन्ने पाइएको छैन। यस कोटेश्वरसँग सम्बन्ध। यस आधारमा स्थानीय धार्मिक परम्पराले कोटेश्वर महादेवको दर्शन पनि अत्यन्त पुण्यदायक मानिएको छ। रुद्र अभिषेकको महत्त्व। हिमवत खण्ड र अन्य शैव ग्रन्थहरूमा जल, दुध, बेलपत्र र धतुरो चढाएमा शिवको पूजा गर्न विशेष फल प्राप्त हुने वर्णन गरिएको पाइन्छ। यसै कारण आज पनि श्रावण महिना र शिवरात्रिमा कोटेश्वर महादेव स्थानमा रुद्र अभिषेक गर्ने परम्परा रहिआएको छ।
यसै गरी तीर्थयात्राको पनि दार्शनिक अर्थ रहेको छ। शैव परम्परामा तीर्थ केवल भौतिक स्थान मात्रै होइनन्, आत्मशुद्धिको साधन पनि हो भनिएको छ। कोटेश्वर महादेव स्थानमा स्नान, पूजा, जप, ध्यान, दान गर्दा मन, वचन र कर्मको शुद्धि हुन्छ भन्ने धार्मिक विश्वास रहेको पाइन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलमा सदैव हामी अपडेट गरी नै राख्नेछौँ। यसैले यहाँहरूको साथ सपोर्टको ठुलो अपेक्षा राख्दै हामी यहाँहरूसँग सधैँ जोडिरहन चाहन्छौँ।
जय शशि शेखर। जय शशि शेखर। जय शशि शेखर।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। कोटेश्वर महादेव स्थान, कोटेश्वर, काठमाडौँ, नेपाल।